समस्या छ यसको। खुट्टामा पुरै डल्लो डल्लो के हो यस्तो डल्लो छ भने पुरै यस्तो डल्लो खालको छ क्या। नङ जस्तो अब अरू चराहरूको चाहिँ नङ्ग्रा हुनुपर्ने ठाउँमा यसको चाहिँ यस्तो डल्लो पो छ क्या। यहाँनिर त्यो दुईवटा परेवा चाहिँ फाइट खेलेको पुरा भिडियो खिचिरहेको थिएँ होइन। अनि टक्क यो परेवा चाहिँ अब किन हो टक्क यहाँ उडेर आएर बसिरहेको छ क्या। अब जाँदा नि गएको छैन अघिदेखि। यसको खुट्टाहरू चाहिँ कस्तो खालको रहेछ क्या, यो त्यस्तो एक दुईवटा औँला चाहिँ ठिकै छ, अरू चाहिँ यस्तो डल्लो डल्लो टाइपको औँला छ क्या। यसको के खालको हो के अब त्यस्तो रोगै त्यस्तो हो कि खासमा अब त्यो नङ हुनु, नङ यति लामो लामो नङ्ग्रा हुनुपर्ने ठाउँमा चाहिँ त्यस्तो डल्लो छ क्या। यो यताकोमा चाहिँ छैन, थोरै छ, अनि उतातिरको सबैमा चाहिँ यस्तो डल्लो छ क्या। खासमा यो परेवा चाहिँ के भएको हो होइन। म टक्क त्यहाँनिर दुईवटा परेवा त्यहाँ जुधिरहेको थिएँ अनि त्यसको भिडियो बनाइरहेको थिएँ। यो चाहिँ यहाँ उडेर आएर यहाँ बसिरहेको क्या। अब यसलाई अब केही समस्या भएर आएको हो कि खै, भोक लागेर आएको हो कि, उडेर आएर टक्क यहाँ बसिरहेको। अनि खुट्टाहरू हेरेको पुरै त्यो नङहरू कस्तो टाइपको छ क्या, पुरै डल्लो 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 खालको पो छ भने खुट्टा, यसको खुट्टा के हो यार, अचम्म लाग्यो। अब यसलाई त्यो खुट्टा त्यस्तो भएर अब पीडा भएर अब केही हेल्प हुन्छ कि भनेर उडेर आएर यहाँ बस्या हो कि के हो के हो। खासमा म त्यहाँ त्यो दुईवटा जुधेको भिडियो बनाइरहेको थिएँ, भिडियो बनाउँदा बनाउँदै उडेर आएर यहाँ बस्दिरहेको भने। हेलो भाइ, बिचरा के समस्या भएको हो, दह्रो दुखिरह होला है। त्यहाँनिर खुट्टामा समस्या छ यसको, खुट्टामा पुरै डल्लो डल्लो के हो यस्तो डल्लो छ भने पुरै यस्तो डल्लो खालको छ क्या। नङ जस्तो अब अरू चराहरूको चाहिँ नङ्ग्रा हुनुपर्ने ठाउँमा यसको चाहिँ यस्तो डल्लो पो छ क्या। के होला यार, बिचरा दुखिरह हो कि।